आज फेब्रुअरी 28 अर्थात् अङ्ग्रेजी फेब्रुअरी महिनाको अन्तिम दिन हो। आज हामी एकजना छोरी मान्छेको बारेमा सुन्न गइरहेका छौँ जसको नाउँ हो कोरी टेन बुम। उनले यसरी भनेकी छन्, यस्तो गहन दर्द छैन जहाँ परमेश्वरको प्रेम पुग्न सक्दैन। साँच्चै नै कति मार्मिक भनाइ छ यो, यस्तो गहन दर्द छैन जहाँ परमेश्वरको प्रेम पुग्न सक्दैन। ख्रिस्टाब्द 1939 देखि 1945 सम्म अर्थात् 6 वर्षसम्म जारी दोस्रो विश्वयुद्धमा तानाशाही एडल्फ हिटलरले यहुदी जातिलाई यस धरतीबाट निर्मूलन पार्ने कुचेष्टा गरेका थिए। जर्मनीको सामाजिक र आर्थिक समस्याको कारण नै यहुदी जाति हो भनी हिटलरले आरोप लगाए। त्यसैले तिनले युरोपबाट त्यस जातिलाई नै निमिट्यान्न पार्ने भाकल गरे। यस्तो कुनै सहर, नगर वा गाउँ थिएन जहाँ यहुदीहरूले यातना भोगेका थिएनन्। जर्मनीका नाजीहरूले 60 लाख यहुदीलाई व्यवस्थित रूपमा मृत्युको मुखमा धकेलिदिएका थिए। यस्तो भयावह स्थितिमा एकजना क्रिस्चियन महिला दृश्यमा देखा परिन् जो यहुदीहरूका लागि मुक्तिदाता नै साबित भइन्। उनको नाउँ हो कोरी टेन बुम। बुम हल्यान्डका एक क्रिस्चियन महिला हुन् जसले आफ्ना पिता र परिवारका अन्य सदस्यहरूसित मिलेर कैयौँ यहुदीको जीवन जोगाउन मद्दत पुर्याएकी थिइन्। हल्यान्ड अर्थात् नेदरल्यान्डमा कट्टर क्रिस्चियन परिवारमा जन्मेकी बुमको परिवार उदारता र सामाजिक प्रतिबद्धताको निम्ति लामो समयदेखि चिनिँदै आएको थियो। तिनीहरूको घर खाँचोमा परेको कुनै पनि व्यक्तिको लागि खुला थियो। ख्रिस्टाब्द 1940मा नाजीहरूले उनको देश नेदरल्यान्डमाथि आक्रमण गरे, जुन बेला उनी 48 वर्ष पुगेकी थिइन्। यहुदीहरूमाथि भएको ज्यादतीलाई उनले आफ्नै आँखाले देखेकी थिइन्। तसर्थ यहुदीहरूको ज्यान जोगाउन उनले केही गर्ने निर्णय गरिन्। उनले आफ्नो विचारलाई आफ्ना पिता र दाजुको सामु राखिन् र त्यसलाई तुरुन्तै अनुमोदन गरियो। हिंसामा संलग्न नभई उनले नाजीहरूको आज्ञालाई उल्लङ्घन गरी यहुदीहरूलाई जोगाउन खोजेकी थिइन्, जुन क्रिस्चियन विश्वास र मूल्य मान्यतासित मेल खान्थ्यो। इतिहासमा आजकै दिन अर्थात् 28 फेब्रुअरी 1944मा कसैले बुमको सेवाबारे नाजीहरूलाई अवगत गराइदिएपछि बुमसहित उनको पुरै परिवारलाई गिरफ्तार गरी झ्यालखानामा हालियो। त्यही वर्षको 28 डिसेम्बरमा उनी रिहा भइन्। मुक्त भएपछि उनले the hiding place नामक एउटा पुस्तक लेखिन्, जस्तो तपाईँ फोटोमा देख्नुहुन्छ, जसमा उनले आफ्नो कथालाई सार्वजनिक गरेकी छन्। आफू 53 वर्ष पुगेपछि आफ्नो विश्वास र अनुभूति बाँड्न उनी 60वटा भन्दा बेसी मुलुकमा पुगिन्। उनी एक सार्वजनिक वक्ता कहलाइन्। बुमको बुझाइमा उनको जीवन परमेश्वरले दिनुभएको वरदान थियो र त्यसलाई अरूको सेवाको लागि प्रयोग गरिनुपर्छ। उनले आफ्नो दृष्टिकोणलाई व्यवहारमा नै उतारिन्। आफू नाजीहरूको बन्दी शिविरमा हुँदा उनले सिकेकी थिइन्, यस्तो गहन दर्द छैन जहाँ परमेश्वरको प्रेम पुग्न सक्दैन।